लाईम लाइटमा आउँ, प्रचारमा आउँ भन्ने तीव्र लालसा हुन सक्छ, उहाँले पब्लिसिटी स्टन्ट खोजेको हुनसक्छ। त्यो अभिलाषा चाहिँ उहाँको एक हदसम्म पुरा भएको छ। र आयुर्वेदिक विज्ञानको सबैभन्दा ठुला मसिया हुँ भन्ने कोही तान्त्रिकहरू, कोही रिठे झाँक्रीहरू, कोही यस्ता खालका धन्दा सेठहरूले बेला बेलामा कहिले भ्याक्सिन आविष्कार गऱ्यौँ भन्छन्, कहिले झोल औषधि बनायौँ भन्छन्, कहिले चक्की बनायौँ भन्छन्। दुई चार दिन सरकारी गेस्ट हाउसको पाहुना बनेर प्रचारित भइयो, गिरफ्तारी भयो भने त त्यसको हल्ला खल्लाको स्केल ठुलो हुन्छ, भोल्युम ठुलो हुन्छ
नि त। कोरोना चाहिँ यो चाहिँ महाआतङ्क भनेर फैलाइएको छ, यसको नाममा चाहिँ ब्रह्मलुट भयो भन्ने खालको त धेरैले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। यो सवालमा चाहिँ उहाँलाई मात्र पक्रिनु पर्ने चाहिँ खास कारण के देख्नुहुन्छ त?
हो यो।
नमस्ते दर्शकवृन्द, सम्पूर्ण मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता PhD scholar पुण्य गौतम र आज चाहिँ हामी विशेष गरिकन चाहिँ भर्खरै मात्र आयुर्वेदिक अस्पताल अन्तिम विकल्पका चाहिँ फाउन्डर डाक्टर सुभाष लिम्बूलाई चाहिँ कोरोना सम्बन्धी विभिन्न अफवाह फैलाएको अभियोगमा चाहिँ पक्राउ गरिएको छ र यो विषयमा चाहिँ आजको हाम्रो अतिथिको विचार के छ त यो हामी जान्ने कोसिस गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर पुण्य सर, के छ त तपाईँको राय दृष्टिकोण के भन्नुहुन्छ यो विषयमा? आज डाक्टर सुभाष लिम्बूलाई पक्राउ गरिएको छ कोरोना अफवाह फैलायो भन्ने विषयमा।
होइन, यसमा जस्तो के छ भने, जसरी तपाईँलाई मैले स्पष्ट रूपमा भनौँ, कुनै पनि व्यक्तिको अथेन्टिसिटी भनेको, उसको भ्यालिडिटी भनेको त्यो समाजमा प्रचलित मापदण्डको आधारमा उसले त्यो कोर्स कम्प्लिट गर्यो कि गरेन भन्नेमा हुन्छ। जस्तो पुण्य गौतम भनेको PhD scholar र एक हिसाबले भन्दा त्यसको कोर्स कम्प्लिट गर्ने भने डक्टरेटको लेभल हो। त्यसकारण म अहिले PhD scholar हो नि त। It means कुरा के छ भने, जस्तो MBBS MD नगरिकन कसैलाई पनि डक्टर भन्न पाइँदैन, राइट? हाम्रो नियमले त्यो बताएको छ। प्राकृतिक चिकित्सामा ट्रेनिङ लिएका मान्छेले पनि आफूलाई डक्टर भनिरहेका छन्। एनिवे, म सुभाषजीलाई व्यक्तिगत रूपमा उहाँको प्रगति उन्नतिको निम्ति शुभकामना दिन चाहन्छु। जसरी तपाईँलाई मैले स्पष्ट भने PhD scholar र PhD होल्डरको बिचमा केही डिफ्रेन्सेसहरू हुन्छ, त्यसै गरी याद गर्नुहोला, एउटा प्राकृतिक चिकित्सा विज्ञानमा आधारित भएको व्यक्ति र एलोपेथिक आयुर्वेदिकको बिचमा केही फरकहरू हुन्छ। MBBS, MD अथवा त्योभन्दा माथिल्लो डिग्री लिनेहरूलाई डिग्निफाइड डक्टरको रूपमा राज्यले रिकग्नाइज गर्छ भन्ने कुरा हामीले सम्झिनुपर्छ। जहाँसम्म मलाई लाग्छ यो कोरोनाको विषयमा यहाँ मात्रै होइन, संसारभरि यत्रतत्र सर्वत्र डिबेट छ। एउटा रमाइलो अचम्मको सम्भव के रहेछ भने, हिजो मैले गुगल सर्च गरेर हेरेको थिएँ, हरेक एउटा शताब्दीमा यस खालको रोगको हाहाकार महामारी फैलिँदो रहेछ। 1720 हरेक एक सेन्चुरीमा 1720, 1820, 1920मा स्पेनिस फ्लू आयो। त्यसपछि अहिले 2020मा कोरोनाको कहर देखियो भनेर दुनियाँ सन्त्रस्त छ। पहिला चाइनाको वुहानबाट सुरु भयो, त्यो एउटा आर्टिफिसियल इन्टेलिजेन्सले तयार पारेको एक खालको भाइरस हो भनेर पनि पहिला प्रचारित भयो। तर यद्यपि उसले चाहिँ होइन, अमेरिकाले यसलाई केही कन्सपिरेसी गरेको हुनसक्छ भनेर चीनले शङ्का गरे। खैर, चीनले अन्डर कन्ट्रोल गरिसक्यो कोरोनाको कुरालाई, ऊ राज्य संयन्त्र ठिकठाक पारेर त्यसपछि विजय प्राप्त गर्न सक्षम भइसकेको छ। अहिले सबैभन्दा बढी कहर भनेको अमेरिका र भारतमा छ। अब यहाँ जहाँसम्म कोरोनाको कुरा छ, हेर्नुहोस् न, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोनाको औषधि, याद गर्नुहोला, मैले एकदम पोइन्ट टु बी नोटेड, कोरोनाको भ्याक्सिन हामीले पत्ता लगायौँ भन्दा पनि WHOले त्यसलाई अहिलेसम्म मान्यता दिएको छैन। परीक्षण भइसक्यो, रोगीलाई ठिक भइसक्यो भनेर रुसी राष्ट्रपति खुदै भ्लादिमिर पुटिनले त्यो दाबी गरिरहनु परेको छ। अब हामी कहाँ पनि यहाँ बेला बेलामा ठुला धन्वन्तरी जस्तो पल्टिने, आयुर्वेदिक विज्ञानको सबैभन्दा ठुला मसिया हुँ भन्ने कोही तान्त्रिकहरू, कोही रिठे झाँक्रीहरू, कोही यस्ता खालका धन्दा सेठहरूले बेला बेलामा कहिले भ्याक्सिन आविष्कार गऱ्यौँ भन्छन्, कहिले झोल औषधि बनायौँ भन्छन्, कहिले चक्की बनायौँ भन्छन्। अब उनीहरूले कोरोना रोगी पनि भेट्दैनन्। अब कल्पित मान्छेमाथि स्वस्थ मान्छेलाई त्यो औषधि खान दिएर रोग निको भयो भन्ने नि, यस्तो पनि छ। त्यसैले म तपाईँलाई भन्छु, कस्ता कस्ता कहाँ गए, मुसाको छाउरा जनता गए जस्तो कुरा गर्नु हुँदैन। हो, साँच्चै नै कोरोनाको औषधि सुभाष लिम्बूजीले पत्ता लगाएको हो र लन्डनमा पठाएको, अहिले परीक्षणको लागि उहाँले पठाएको कुरो सही सात्य साबित भयो भने त सुभाष लिम्बूजीलाई अभिनन्दन गर्न राज्य स्वयं तयार हुनुपर्छ, हुन्छ। उहाँलाई नेपालले मात्रै होइन, विश्वले स्वागत गर्नेछ।
तर राज्यले नै त्यो परीक्षण गर्ने एउटा वातावरण तयार गर्न सकेको छैन नि त।
होइन, यसलाई यसरी भनौँ, जसरी उहाँले अतिरञ्जित प्रकारले व्याख्या विश्लेषण गरिरहनु भएको छ। सुभाषजी, प्राकृतिक चिकित्सामा दक्षता हासिल गर्दै अगाडि बढ्नुहोस्, कोरोनाको कहरबाट देशलाई मुक्ति दिलाउने उहाँको अभिलाषा पुरा होस्।
तपाईँ आजको यो विषयमा तपाईँको चाहिँ दृष्टिकोण चाहिँ के छ?
हामी
सुभाष लिम्बू गल्ती हो या प्रशासनले जे गर्यो ठिक गर्यो भन्ने हो तपाईँको?
होइन, यस्तो हो, प्रशासनले त के हो भने राज्य प्रशासनका आफ्ना टास्कहरू हुन्छ, कानुनको आफ्नो दायरा हुन्छ। कानुनले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जसरी अतिरञ्जित तरिकाले कोरोनाको नाउँमा करप्सन भयो, यस्तो भयो, उस्तो भयो, कोरोना भन्ने यो फजुल कुरा हो पनि भन्ने, कोरोना भन्ने छँदै छैन जस्तो कुरा पनि गर्ने, फेरि कोरोनाको भ्याक्सिन मैले पत्ता लगाएँ भन्दा त्यो आफैमा एउटा र्याङको ठ्याङ नमिलेको विरोधाभासपूर्ण कुरा हो। कता हो जिली कता हो गाँठी, उहाँ नि अल्मलिएको अवस्था छ।
तर उहाँले भनेको जस्तो त धेरै यहाँनिर विशेषज्ञहरू, अभियन्ताहरूले बोलेका छन् नि त, कोरोना चाहिँ यो चाहिँ महाआतङ्क भनेर फैलाइएको छ, यसको नाममा चाहिँ ब्रह्मलुट भयो भन्ने खालको त धेरैले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। यो सवालमा चाहिँ उहाँलाई मात्र पक्रिन पर्ने चाहिँ खास कारण के देख्नुहुन्छ त? किन उहाँलाई मात्र पक्रियो?
हो, यो कुरा चाहिँ विचारणीय छ। जस्तो अरूले पनि हल्ला गरिरहेका छन्,
जस्तै तपाईँको परम मित्र मुकुन्द घिमिरेले, मुकुन्दले पनि यो कुरा त भनिरहनु भएको छ नि, होइन र? उहाँहरूलाई खै त पक्रेको?
होइन, उहाँले त्यस्तो अतिरञ्जित गर्नुभएको छैन, उहाँको आफ्नो तर्क छ।
उहाँको स्टेटस हेर्ने हो भने उहाँले त झन् कोरोनै आएको छैन, कोरोनै छैन भनेर उहाँले ड्याङ्की ड्याङ लेख्नुहुन्छ त।
त्यस्तो त भन्न पाइन्छ, त्यो आफ्नो आर्गुमेन्ट राख्न पाइन्छ।
उहाँले पनि आर्गुमेन्ट राख्नुभयो नि त।
होइन, इन्लाइटमेन्ट हासिल गरेकाहरू, इन्लाइटेन भएका मान्छेले कहिलेकाहीँ आफ्नो एन्टी करेन्ट तर्क राख्न पाउँछ। कोरोना छैन भनेर त तपाईँले पनि भन्न पाउनुहुन्छ नि त। त्यो भन्ने कुरा, आर्गुमेन्ट गर्ने कुरा एउटा हो, साइन्टिफिकली प्रुफ हुने कुरा आफ्नो ठाउँमा होला नहोला।
तर यसमा त एउटा प्राकृतिक चिकित्सकहरूदेखि लिएर विभिन्न विदहरू पनि हुनुहुन्छ, उहाँले पनि त बोलिसक्नु भएको छ त।
होइन, सुन्नुहोस् न, सभ्य शालीन भव्य तरिकाले, रचनात्मक तरिकाले आफ्नो तर्क राख्न पाउनुपर्ने दायित्व हरेक नागरिकको हो र हुन्छ पनि। डेमोक्रेसीले त्यो अधिकार प्रत्याभूति गरेको हुन्छ। तपाईँलाई थाहा छ, केही समय अगाडि 72को भूकम्प जब आयो नि, ओहो यहाँ भूकम्पले अब फेरि आजै भूकम्प आउँछ, भोलि नै भूकम्प आउँछ भनेर समाजलाई त्राइमाम गर्नेलाई पनि गोर्खे लौरी लगायो नि राज्यले। त्यस्तो हुन सक्छ। केही अत्कल्चा ज्योतिषहरू, केही खालका कच्चा ज्ञानका पण्डितहरूले त्यसरी भविष्यवाणी गरेको जुन मिल्दै मिलेन, समाजलाई त्रासमा मात्रै राख्यो भनेर उनीहरूलाई ठेगान लगाइएको थियो। मलाई जहाँसम्म लाग्छ यसलाई ठुलो विषय बनाउनु पर्दैन, किनभने सुभाष लिम्बूजीसँग एक दुई दिन सरकारी गेस्ट हाउसमा जानुभएको छ, मजासँग अब उहाँको चाहना हो भने मासु भात पनि खानुहुन्छ, बस्नुहुन्छ, अन्तर्क्रिया हुन्छ। एक दुई दिनमा एउटा कुनै कागज गरेर वा अन्डरस्ट्यान्डिङ मिलाएर उहाँ छुटिहाल्नुहुन्छ। तर उहाँको चाहिँ मलाई के लाग्छ भने लाइमलाइटमा आउँ, प्रचारमा आउँ भन्ने तीव्र लालसा हुनसक्छ, उहाँले पब्लिसिटी स्टन्ट खोजेको हुनसक्छ। त्यो अभिलाषा चाहिँ उहाँको एक हदसम्म पुरा भएको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ कुरा के छ भने मेडिकल साइन्सको विषयमा जिरो नलेज भएका हामीले यो विषयमा धेरै बातबहादुरी खुनखुत्रो गर्नु हुँदैन। सायद सुभाष लिम्बूजीको ज्ञान चेतना यो क्षेत्रमा मेरोभन्दा धेरै राम्रो छ। मैले पोलिटिकल साइन्स पढेको हुँ, उहाँले औषधि विज्ञान पढ्नुभयो होला। भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने जस्तो उहाँले मारमुङ्ग्री गरौँ, लाठो लिएर निस्क्यौँ, यसो गरौँ उसो गरौँ भनेर अलिकति उत्तेजना फैलाउने अनि एक ढङ्गले वितण्डा गर्ने कुरा गरिसकेपछि अरू कुरामा सरकारले खासै ध्यान दिएन होला मेरो विचारमा है। सरकारभन्दा पनि स्थानीय सरकार प्रशासनले त यो कुरा सर्च गरिरहेको हुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँले जुन ए लाठो लिएर निस्कौँ, अराजकता गरौँ भन्ने कुरा छ नि, त्यो कुरा हाइलाइट भएको हुनाले मान्छे आतङ्कित भयो। अर्को कुरो तपाईँलाई याद गर्नुहोला, अहिले हिजोभन्दा ज्यादा भ्रष्टाचार कन्ट्रोल भएर गएको छ। यो देशभक्त समाजवादी सरकारले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा दह्रो खरो कदम चालिसकेपछि चिटचिट पसिना आएका केही मान्छेहरूले अनेक ढङ्गले सेटिङहरू गरिरहेका छन्। जस्तो केही अभियन्ता भनेर तपाईँले नाम लिनुभयो, हिजो मृत प्राय भइसकेको सिस्टमलाई ब्युताउँछौँ भनेर क्रिया कसम खाएर हिँडेका वडा सदस्यमा जमानत जफत हुने लेभलका, जाहिर खाउँ पिउनभन्दा बढी योग्यता छैन, काहीँ जाउँ गला राम्रो छैन गायक बन्न सकेन, अनुहार राम्रो छैन कलाकार बन्न सकेन, शिक्षण पेसामा जाउँ डिग्री छैन अथवा लेभल छैन, चकडस्टर घोट्ने योग्यता छैन, काम गरेर खान अल्छी तिग्रो छ, जिब्रो स्वादे छ भन्ने बित्तिकै सामाजिक सञ्जाललाई ध्वनि प्रदूषण गरेर एक ढङ्गले धन्दा सेठ बनेर जसले कच्चा ज्ञानको पण्डित बनेका छन् नि, अब कार्बन डाइअक्साइड र अक्सिजनको कुरा गर्ने, के के गर्ने, डाक्टरभन्दा सुपर डाक्टर पल्टने, ए बाबा पुण्य गौतमले कहिले पनि क्रिकेटको विषयमा कुरा गर्दैन, उसलाई बलिङ ब्याटिङ थाहा होला।
तपाईँलाई म एउटा कुरा गरौँ है, तपाईँले भन्नुभयो सुभाष लिम्बूले चाहिँ लाइमलाइटमा आउनको लागि चाहिँ प्रोपोगन्डा मचाएको पनि भनेर भन्नुभयो। तर त्योभन्दा अगाडि उहाँको हिस्ट्री हेर्ने हो भने त उहाँले विभिन्न यो अस्पतालहरूबाट रेफर गरिएर निको नहुने जस्तै क्यान्सर, HIV जस्ता विभिन्न रोगहरू निको पार्नुभएको प्रमाणहरू यथेष्ट रूपमा पाउन सकिन्छ होइन। र अर्को कुरा त्यो पाउँदा पाउँदै पनि उहाँले आफूलाई त्यसरी हाइलाइटमा ल्याउनु पर्ने अवस्था एक त देखिँदैन पनि होइन, हामीले सोझो हिसाबले हेर्ने हो भने। र उहाँसँगै धेरै विज्ञहरूले बोल्नु भएको छ यो विषयमा, यो कोरोना महाआतङ्क हो, यसको नाममा चाहिँ ब्रह्मलुट भइरहेको छ भन्ने कुरा धेरैले बोलिरहनु भएको छ। तर उहाँलाई मात्र किन टार्गेट गरियो भन्ने मेरो क्वेसन हो यहाँलाई।
होइन, पूर्वी नेपालको तेह्रथुममा जन्मिएको एउटा लिम्बू कुलमा जन्मिएको देशभक्त सज्जन, पेटमा कुनै पाप नभएको, एक हिसाबले समाजप्रति उत्तरदायित्व बोकेको, धेरै वितण्डाकारी कुरा नगर्ने, छलछाम नगर्ने सोझो लिम्बू समुदायकै व्यक्ति हुनुहुन्छ। सोझो भन्नाले प्रतिभाशाली त हुनुहोला, लप्पन छप्पन नजान्ने, म जस्तै कुनै तेलाबेला नगर्ने। त्यस अर्थमा उहाँलाई धन्यवाद दिउँ। तपाईँले भने जस्तै असाध्यै क्यान्सर जस्ता रोगहरू निको हुन नसकेका, यता औषधि खाँदा खाँदा थलिएका बिरामीहरूलाई उपचार गरेर उहाँले तन्दुरुस्त बनाउनु हो भन्नुभयो। यो कुरा साँचो सही छ भन्ने म पनि विश्वास गरौँला। त्यसबापत उहाँलाई धेरै धन्यवाद दिउँ, उहाँलाई हार्दिक बधाई पनि दिउँ। उहाँ एउटा धन्यवादको पात्र अवश्य पनि हुनुहुन्छ। तर मैले भन्न खोजेको कुरा के भने, जस्तो एकजना व्यक्ति हुनुहुन्थ्यो कि जस्तो आफ्नो कामको जस आएन नि, जब उहाँले गरेका ठुल्ठुला काम समाजले चिनेन भने कहिलेकाहीँ मान्छेले अर्को एन्टी करेन्टबाट कोसिस गरेको हुन्छ क्या आफूलाई चिनाउन। उहाँले भन्नुभएको रहेछ त कोरोनाको औषधि मैले लन्डनमा परीक्षण गर्न पठाएँ भनेको त आफूलाई चिनाउन खोजे हो नि त। अब जति हल्ला गरे पनि नहुने, युट्युबमा दुई चारवटा इन्टरभ्यू होइन, युट्युबमा एक दुईवटा इन्टरभ्यू दिएर पनि प्रचारित नहुने भनेपछि दुई चार दिन सरकारी गेस्ट हाउसको पाहुना बनेर प्रचारित भइयो, गिरफ्तारी भयो भने त त्यसको हल्ला खल्लाको स्केल ठुलो हुन्छ, भोल्युम ठुलो हुन्छ संसारभरका।
जब नेपाल गनासमा पनि त्यो परीक्षण नभइसके पछाडि चाहिँ उहाँले चाहिँ लन्डनमा पठाउनु भएको भन्ने कुरा आयो। भनेपछि यो उहाँ मामा घर जानु पनि उहाँकै यो मिलेमतोमा भएको भन्ने हो तपाईँको विचार?
म त्यसो भन्दिनँ। जस्तो के हुन्छ भने आएर गिरफ्तार गरे गरोस् भन्ने भावना चाहिँ राखेको हुनसक्छ। मैले यति काम गरिसकेपछि सरकारले अथवा सरकार भन्दा पनि यसमा प्रशासनले छोड्दैन भन्ने उहाँलाई लागेको हुनसक्छ। एकजना यो कृष्णप्रसाद पोखरेलजी हुनुहुन्थ्यो कि बुढो मान्छे, बडो दिग्गज, औषधि विज्ञानमा उहाँ खास गरी आयुर्वेदिक विज्ञानमा महारत हासिल गरेको, म त भन्छु उहाँ आधुनिक धन्वन्तरी नै हो। कलेजोको क्यान्सरको अन्तिम स्टेजमा पुगेर त्यो नर्भिकले त्यत्रो पैसा लुट खसोट गरेको बिरामीलाई पनि उहाँले 1 लाख रुपियाँ पनि नलगाइकन निको पारिदिनु भयो। धेरै ठुला ठुला क्यान्सरका बिरामीहरूलाई पनि उहाँले निको पार्नुभयो। उहाँ भन्नुहुन्थ्यो क्या मलाई, उहाँ हामीलाई पछ्याउँदै आउनुभयो, उहाँलाई मलाई घिमिरेजी मलाई खोज्दै आउनुभयो। हामीलाई खोज्दै आउँदा हामी मिडियालाई रिकग्नाइज गराइदियौँ उहाँको क्षमता। मिडिया मार्फत उहाँ के चम्किनु भएको थियो, अहिले लकडाउनको बिचमा पनि उहाँको त्यो ललितपुरको घरमा लाइन लाग्दो रहेछ क्या। एक दिन तपाईँलाई पनि लिएर जाउँला, त्यो बेलामा 1 वर्ष 1.5 वर्ष अगाडिको कुरो हो। अहिले उहाँलाई फलिफाप छ, मिडियाले पनि चिनायो, भाइरल भयो भिडियो। त्यसकारण कृष्णप्रसाद शर्माजी जस्तै आफ्नो ख्याति र प्रचार खोजेका महानुभावलाई यो अवसर हो भन्ने लागेको हुनसक्छ।
ओके, अब ठिकै छ, तपाईँले यो सवालमा चाहिँ भन्नुपर्दाखेरि उहाँ आफै प्रोपोगन्डा मचाउँदै हुनुहुन्छ होइन, हाइलाइटको लागि भन्ने कुरा हो तपाईँको।
It may possible, हुनसक्छ, यो कुरा हुनसक्छ। तर म ठिक छु।
तर यो सही भयो कि भएन, सही भयो कि भएन, यो उहाँलाई चाहिँ पक्राउ गर्नु सही भयो कि भएन?
मैले भनेको मेरो गोरुको होइन, मेरो गोरुको बाह्रै टक्का भन्दिनँ, मैले भनेका कुरा ढुङ्गाका अक्षर भन्दिनँ। म पनि भ्रममा हुन सक्छु, हुनसक्छ मैले सोचेको कुरा उहाँले नगरेको होस्।
तपाईँले अझै पनि मेरो एन्सर दिनु भएन कि जसरी मैले सोधिरहेको छु तपाईँलाई, उहाँ जस्तो आफ्नो चाहिँ अभिव्यक्ति दिने धेरै हुनुहुन्छ नि त विज्ञहरू, जस्तै म नामै पनि तोक्न सक्छु, पूर्ण शाही हुनुहुन्छ होइन, प्राकृतिक चिकित्सक पूर्ण शाहीले पनि खुलेआम बोलिरहनु भएको छ, विभिन्न विशेषज्ञहरूले बोलिरहनु भएको छ, तर उहाँहरूलाई पक्राउ गरिएन।
के भन्नुभयो?
खास उहाँलाई पक्राउ पर्ने कारण चाहिँ के हो भन्ने मैले त्यो चाहिँ एन्सर खोजिरहेको छु यहाँबाट।
ए यहाँ यस्तो छ, साईजीको पनि मैले हेरेँ, उहाँले हिंसात्मक ध्वंसात्मक कुरा गर्नुभएको छैन, यो भ्रम हो आदि इत्यादि भनेर आर्गुमेन्ट गर्नुभएको छ। यद्यपि त्यो कुरा पनि कति विश्वसनीय छ, त्यसको विश्वसनीयताको विषयमा प्रश्न उठाउन सकिन्छ। एन्टी करेन्टबाट कुरा उठाउनु भएको छ। यहाँ चाहिँ लाठी मुङ्ग्री मारमुङ्ग्रीको कुरा चलेको हुनाले, अलि ध्वंसात्मक हिंसात्मक राग आएको हुनाले सायद प्रशासनको ध्यान आकर्षण भएको होला। र अर्को कुरा चाहिँ के भने, सरकार, यो देशभक्त समाजवादी सरकार जनताप्रति उत्तरदायित्व राख्छ र जनताको काम गर्छ। तर गणतन्त्रलाई फुटेको आँखाले देख्न नसक्ने केही मान्छेहरू अनावश्यक रूपमा धमिलो पानीकोमा माछा मार्ने चेष्टा गरिरहेका छन् र त्यो चेष्टाको एउटा अंश बनेर कोही आउँछ भने त्यसलाई प्रशासनले अवश्य पनि नोटिस गर्छ।
अब के भन्न चाहनुहुन्छ त डाक्टर सुभाषलाई चाहिँ? अब के अब सजाय दिनु पर्यो कि उहाँलाई के गर्नु पर्यो, अब खुला छोडिदिनु पर्यो, के भन्नुहुन्छ त?
किन दिनु? यहाँ काँक्रो चोरलाई त मुड्की शास्ति मात्रै भए पुग्छ भनिन्छ। उहाँले कसैको घर फोरेको छैन, केही चोरेको छैन। अलिकति लिम्बूको छोरो सुरवीर 6 इन्च पनि 6 इन्च छोटा गर्ने कुरा पनि ख्याल ख्याल भनेर माछ किराँतमा हुर्किएको मान्छे, उहाँले त्यति बोल्नुभयो, ठिकै छ, जानु होला, कन्फेसन्स गर्नु होला, उहाँलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस्। किनभने वाक स्वतन्त्रता हर कसैलाई छ, अभिव्यक्ति स्वतन्त्रता निर्बाध रूपमा प्रयोग गर्न पाइयोस्। र लिम्बूजी, सुभाष लिम्बूजी, तपाईँको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्। प्रचार एक ढङ्गले तपाईँले प्राप्त गर्नुभएको छ र तपाईँको छिटोभन्दा छिटो रिहाई गर्नु नै जाति हुन्छ।
हस्, धन्यवाद यहाँको विचार।
Thank you so much.